जसले पनि हप्काउँछ, जसले पनि।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। भ्रष्टाचार विरुद्ध कडा चेतावनी सरकारको, देश लुट्नेहरू अब पानी मुनि लुके पनि नबस्ने पक्का पक्की। कामु प्रधान न्यायाधीशलाई रवि लामिछानेको चुनौती, मेरो गर्दन त्यहीँ छ, चलाइदिनुहोस् हतियार भन्दै दिए चेतावनी। मिराज ढुङ्गनाको नेतृत्वमा देशभर युवा सञ्जाल गठन हुँदै चितवनमा तोकियो जिम्मेवारी। नेकपा एमाले संसदीय दलको उपनेतामा पद्मा अर्याल। सर्वोच्च अदालतको आदेशपछि कर्मचारी संगठन अध्यक्षले भनिन्, धाक धम्कीसँग नडराई लडाई लड्छौँ। सांसदबाट प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिएपछि चर्कियो आलोचना। भूमिहीनको पत्र बुझ्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, अधिकारबाट वञ्चित हुन दिँदैनौँ। बालेन्द्र शाह बालेन सोमबार सांसद बैठकबाट बाहिरिएको विषयमा काङ्ग्रेसले सांसदमा उठायो प्रश्न। सरकारले एभरेज नीति तथा कार्यक्रम ल्यायो, बजेटले नवयुवामा निराशा पैदा हुने देखिएको वर्षमान पुनअनन्तको भनाई। एससीको नतिजा सार्वजनिक हुँदा सार्वजनिक 65.98% विद्यार्थी ग्रेडेड। प्रतिनिधि सभा बैठक बस्दै सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने। र दर्शक महानुभावहरू, पद ठुलो भएर मात्रै हुँदैन, मर्यादा जोगाउने आचरण पनि उत्तिकै हुनुपर्दछ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले दिए कडा प्रधानमन्त्रीलाई चेतावनी। सरकारका तीन निर्णयमा सर्वोच्च अदालतबाट अल्पविराम लगायतका धेरै समाचार छन्। त्यसै आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकार कडा रूपमा प्रस्तुत भएको छ। भ्रष्टाचार विरुद्ध कडा चेतावनी दिँदै देश लुट्नेहरू अब पानीमुनि लुके पनि नबच्ने भएका छन्। एक आक्रामक सार्वजनिक अभिव्यक्तिमा एक अभियन्ताले भ्रष्टाचार र राजनीतिक सेटिङ विरुद्ध कडा चेतावनी दिएका छन्। उनले आफू कुनै पद, शक्ति वा व्यक्तिगत स्वार्थका लागि नभई देशको प्रणालीबाट फोहोर सफा गर्न मैदानमा उत्रिएको बताएका छन्। उनले देश लुट्ने, जनताको पसिनामाथि खेल्ने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नेहरूलाई अब कुनै हालतमा नछोड्ने दावी गरेका छन्। अब न कुनै फाइल लुक्छ न त कुनै दोषी उम्किन्छ भन्दै उनले भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याइने चेतावनी दिएका छन्। उनको भनाइ अनुसार राजनीतिक संरक्षण, सेटिङ र धम्कीको संस्कृति अब अन्त्यतिर पुगेको छ। उनले जनताको एक एक पैसाको हिसाब नआउन्जेल आफ्नो अभियान नरोकिने घोषणा समेत गरेका छन्। यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा व्यापक चर्चा सुरु भएको छ। कतिपयले यसलाई भ्रष्टाचार विरुद्धको साहसी आवाज भनेका छन् भने केहीले यसलाई आक्रोशपूर्ण राजनीतिक सन्देशका रूपमा पनि व्याख्या गरेको बताइएको छ। तर दर्शक महानुभावहरू, यो सरकारले अहिले त्यस्तै रवैया देखाएको छ, अर्थात् भ्रष्टहरूलाई कुनै पनि हालतमा तथा पानीमुनि गए पनि नछाड्ने पक्का पक्की देखिएको छ। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यद्यपि दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारलाई कसरी तल पार्न सकिन्छ, कसरी असफल बनाउन सकिन्छ भनेर विरोधीहरू लागिराखिएको देखिएको छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने पद ठुलो भएर मात्र हुँदैन, मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठुलो हुनुपर्ने एमालेका नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पद ठुलो भएर मात्रै नहुने, त्यसको मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठुलो हुनुपर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारीभन्दा बढी उदासीनता झल्किएको बताएका छन्। औपचारिक समारोहमा अनौपचारिक गेटअप र प्रस्तुतिदेखि राष्ट्रपतिको सम्बोधनका बीच खानेखुसी र बीचमै सदन छाडेर हिँड्ने जस्ता शैलीले राज्यको गरिमा, सांसदको सम्मान र लोकतान्त्रिक संस्कृतिप्रति गम्भीर प्रश्न खडा गरेको उनको भनाइरहेको छ। आफ्नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीको व्यवहारले जिम्मेवारीभन्दा बढी उदासीनता झल्कियो। औपचारिक समारोहमा अनौपचारिक गेटअप र प्रस्तुतिदेखि राष्ट्रपतिको सम्बोधनका बीच कानेखोसी र बीचमै सदन छाडेर हिँड्ने जस्ता शैलीले राज्यको गरिमा, सांसदको सम्मान र लोकतान्त्रिक सुसंस्कृतिप्रति गम्भीर प्रश्न खडा गरेको छ। उनले भने पद ठुलो भएर मात्रै हुँदैन, त्यसको मर्यादा जोगाउने आचरण पनि उत्तिकै ठुलो हुनुपर्ने बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, सरकारका तीन निर्णयमा सर्वोच्चबाट अल्पविराम लागेको छ। नयाँ सरकार बनेको 2 महिना नपुग्दै सर्वोच्च अदालतले सरकारको काममा प्रश्न उठाएको छ। सर्वोच्चले सुकुम्बासी बस्ती नहटाउन सरकारलाई अन्तरिम आदेश दिएको 4 दिन पनि नबित्दै सोमबार विद्यार्थी सङ्गठन तथा स्वतन्त्र विद्यार्थी युनियन सबियु र कर्मचारी ट्रेड युनियन खारेजी गर्ने निर्णयमा प्रश्न उठाएको छ। कर्मचारीका ट्रेड युनियन खारेजी रोक्न र विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले सोमबार अल्पकालीन अन्तरिम आदेश दिएको छ। अनि राष्ट्रियका अध्यक्ष दीपक धामीसहित विभिन्न विद्यार्थी सङ्गठनले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल सो निर्णय कार्यान्वयन नगर्न भनेको छ। न्यायाधीश सूर्यकान्त पौडेलको एकल इजलासले अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई झिकाउन आदेश दिएको छ। कर्मचारीका हकमा भने संवैधानिक इजलासमा मत बाँझिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयालले सरकारले अध्यादेश अनुरूप कानुन संशोधन मार्फत गरेको खारेजी निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेका हुन् भने न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीले भने आदेशमा फरक मत राखेको स्रोतको भनाइरहेको छ। आदेश मार्फत ऐन संशोधनपछि गरिएको खारेजी विरुद्ध नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय कार्यसमितिका तर्फबाट अध्यक्ष एवं भवानी दाहाल समेतले रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै संवैधानिक इजलासले 7 दिनभित्र विपक्षीलाई लिखित जवाब पेश गर्न भन्ने आदेश दिएको छ। तर दर्शक महानुभावहरू, नयाँ सरकारलाई के साँच्चीकै काम गर्न नदिने हो त अदालतले भन्ने प्रश्न पनि उठेको छ। यसबारे के भन्नुहुन्छ दर्शक? यता भने भूमिहीनको पत्र बुझ्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अधिकारबाट वञ्चित हुन नदिने बताएको छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय पुगेर भूमि र आवास अधिकार सुनिश्चितताको लागि अनुरोध पत्र बुझाएका छन्। पार्टी नेता तथा संसदीय दलका उपनेता गणेश पराजुली मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध पत्र बुझाएका हुन्। मञ्चका अध्यक्ष ल्याम बहादुर दर्जीले 12 बुँदे माग पढेर सुनाउँदै अनुरोध पत्र हस्तान्तरण गरेका हुन्। साथै पराजुलीसँग 20 जिल्लाबाट प्रतिनिधिमूलक रूपमा सहभागी भएका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका प्रतिनिधिहरूले सरकारबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी बस्ती विस्थापित नगरी व्यवस्थापन गर्न र त्यसको लागि सरकारसँग सहजीकरणको लागि छलफल एवं संवाद गर्न अनुरोध गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बालेनले सोमबार सांसद बैठकबाट बाहिरिएको विषयमा काङ्ग्रेसले सांसदमा प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेसले सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाह बालेन सदनबाट बाहिरिएको विषयमा आपत्ति जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा प्रधानमन्त्री बाहिरिएको दृष्टिले संवैधानिक संस्कार र सांसदीय परम्परा प्रश्न उठाएको बताएका छन्। यस विषयमा उनले प्रधानमन्त्रीसँग जवाब समेत माग गरेका छन्। उनले भनिन्, लोकतान्त्रिक सांसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। राष्ट्रपतिज्यूबाट सरकारका नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु सामान्य दृष्टि होइन। यो संवैधानिक संस्कार, सांसदीय परम्परा र सरकारको गम्भीरता हो। यस विषयमा सरकारबाट स्पष्ट जवाफ दिइयोस् भनेर उनले प्रश्न समेत माग गरेका छन्। संवैधानिक पदको सम्मान गरियोस्, लोकतन्त्रमा पदभन्दा ठूलो मर्यादा हो भन्ने कुरा ध्यान जाओस् र यस विषयमा प्रधानमन्त्रीको जवाब माग गर्दछु भनेर उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सरकार विरुद्ध विपक्षीहरू निकै लागि परिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। उता बालेन्द्र शाह सरकारलाई किन अङ्कुश लगाउन खोजेको छ सर्वोच्च अदालतले, के भन्नुहुन्छ यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।